आएकी छन्। अब मन्थरा त चिनी नै हाल्नुभयो होइन, मन्थराको हेर्ने तरिका कस्तो छ। यसरी अब राज्याभिषेकका लागि सबै प्रजाहरूबाट सबैबाट अनुमोदन गराउनु हो महाराज दशरथले। अब गुरुसँग आज्ञा मागेर गुरु वशिष्ठबाट सबै राज्याभिषेकको सामग्री तयारीका निमित्त मन्त्रीगणलाई सचिवहरूलाई आज्ञा हुन्छ।
गुरुको वशिष्ठ गुरुको आज्ञा बमोजिम र दशरथ महाराजको इच्छा बमोजिम सम्पूर्ण कार्य ठिक भइसकेको जानकारी गराउन चाहन्छु महाराज।
जय हो। अब अभिषेकको तयारी हुँदै गरेको छ। यता सारा प्रजाहरू प्रसन्न छन्, मङ्गल बाजाहरू बजिरहेका छन्, राम्रो भइरहेको छ। परन्तु राजाले आफ्नी रानीलाई देख्नु भएन। एउटी रानी कैकेयी रानी यस सभामा छैनन्, कहाँ गइन् होला भनेर दशरथजी अब यताउति कैकेयीलाई हेर्दै कैकेयी भवनतर्फ जान लाग्नुहुन्छ। कैकेयी महारानीलाई उहाँले दशरथजीले लिएर जानुहुन्छ। जाँदाखेरि त दशरथजी जहाँ पुग्नुहुन्छ त्यहाँ पुग्दा त कैकेयी महारानी रिसाइरहेकी अनि अँध्यारो अनुहार लगाएर भैँमा लडेकी त्यस्ती। अलि अगाडि जानु त, उता उता, यहाँ देखिँदैन, उहीँ जानु, उहीँ तल जानु। रिसाउँदा कसो गरिन्छ आमाहरूसँग, त्यसै गर्नु नि। भक्तवत्सल भगवानको रिसाएको बेला त निचुक्क हाँस्न हुँदैन नि त। खुब रिसाएर दुखी भएर कैकेयी यता लड्नु भएको देख्नुहुन्छ। कारण के भएको छ भने त्यो मन्थराले सोधी पहिले उतातिर प्रजाहरूलाई सोधे, ए के भइरहेको छ, के भइरहेको छ, के हुन आँट्यो अयोध्यामा, के हुन आँटेको? सबैले भन्दै ए रामलाई युवराज पदमा अभिषेक गर्न लाग्नुभयो, दशरथले युवराज पदमा अभिषेक गर्न लाग्नुभयो। यो सुन्ने बित्तिकै हस्याङ फस्याङ गर्दै दौडिँदै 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 आएर कैकेयीलाई खुब कान फुकिसकेकी हुन्छ उसले। अब यो गडबड भयो, अब रामलाई राजा बनाउने भए, अब भरतलाई त देश निकाला गरिदिन्छन् कि मारिदिन्छन्, तिमीलाई पनि निकाला गरिदिन्छन्, नोकरानी बनाइदिन्छन्, अब बर्बाद भयो, बर्बाद भयो। पहिला कैकेयीले विश्वास गर्नु भएन, पछि त धेरै यति कान फुकी, यति कान फुकी यो मन्थराले। अनि म के गरौँ भन्दा अब रिसाएर बस, रिसाएर बस। दास दशरथ आउँछन् अनि प्रतिज्ञा गर्छन्। उनले प्रतिज्ञा गरिसकेपछि मात्रै भन्नु, के भन्नु भन्दा रामलाई 14 वर्षका लागि वनवास, भरतलाई राज्याभिषेक भन्नु, यो वरदान दिने भनेर पहिले प्रतिज्ञा गरेका छन् दशरथले। अब त्यसै कारणले गर्दा कैकेयी यसरी रिसाएर बसेकी हुन्। दशरथजी आउनुभयो, आएर भन्नुभयो, देवी तिमीलाई के भयो, किन रिसाएकी छौ तिमी, सन्चो छैन कि अथवा केही भएको छ कि?
मलाई के भएको छैन स्वामी, हजुरको आज्ञा बमोजिम हजुरको तीनटा शर्त थियो, त्यो शर्त मलाई आज पुरा गर्नुपर्छ।
यसरी दशरथजीले सोध्दै जानुभयो। कैकेयीसँग दशरथले भन्नुभयो, म मेरा प्राणभन्दा प्यारा रामको शपथ खाएर भन्छु, तिमी नरिसाऊ, तिमी यो मङ्गल समयमा यसरी अँध्यारो मुख लगाएर नबस, तिमी जे चाहन्छौ म त्यो तयार छु, त्यो गर्न तयार छु। तिम्रो उपचार गर्नुपर्छ भने यहाँ वैद्यहरू पनि छन्, तिमीलाई राज्य चाहिन्छ, के चाहिन्छ भन। भनिसकेपछि कैकेयी जुरुक्क उठिन्, उठेर भनिन्,
मलाई केही चाहिँदैन, रामलाई 14 वर्ष वनवास र भरतलाई राज्याभिषेक दिनुपर्छ।
यो सुन्ने बित्तिकै दशरथजी चिन्तित हुनु, के भन्दैछौ देवी, तिमी के भनिरहेकी छौ तिमी? रामलाई वनवास यो पनि हुन सक्छ?
अवश्य।
कसरी हुन सक्छ र? राम, जुन रामले आफ्नी जन्मदिने आमाभन्दा ज्यादा तिमीलाई सम्मान गर्छन्, त्यस्ता रामको यस्तो अप्रिय कसरी सोच्न सक्यौ तिमीले? के कारणले तिमीले यस्तो कुभलो सोच्यौ? यसो नभन देवी, म हात जोड्छु, तिम्रो पाउ पर्छु, परन्तु रामलाई वनवास यो हुन सक्दैन, यो हुन सक्दैन। दशरथजी खुब हात जोड्नुहुन्छ, रुनुहुन्छ, कराउनुहुन्छ।
यदि दिने भए मेरो तीनटा वरदान पुरा गर्नु होइन भने म अपहत्या गरेर मर्नेछु।
यसरी कैकेयी खुब कडा हुँदै गइरहेकी छन्। दशरथजीले प्रतिज्ञा गर्नुभएकै थियो, अब त हात जोडेर भुइँमा लड्नुहुन्छ, प्रार्थना गर्नुहुन्छ, यो नभनिदेऊ, नमागिदेऊ, रामलाई नमागिदेऊ। परन्तु कैकेयी टसमस भएकी छैनन्। प्रतिज्ञा गरिसकेपछि कैकेयीले यही नै भनिन् कि 14 वर्षका लागि रामलाई वनवास र भरतलाई यही सामग्रीद्वारा राज्याभिषेक। अब यस्तो भएको छ, बाहिर केही थाहा छैन। अब रामजीलाई गुरु वशिष्ठजीले सभामा बोलाउनका निमित्त आज्ञा गर्नुहुन्छ सुमन्त्रलाई, जाऊ रामलाई लिएर आऊ। अब अभिषेकको समय हुन लाग्यो। रामलाई बोलाउनका निमित्त मन्त्री जान्छन्। यतातिर कैकेयी खुब रिसाएर बसिरहेकी छन्। दशरथजी मूर्छा पर्नुहुन्छ, बेला बेला विलाप गर्नुहुन्छ, राम राम भनिरहनुहुन्छ।
हाय राम, हाय राम।
यो कस्तो आइलाग्यो जीवनमा, यस्तो प्रिय समयमा यस्तो अप्रिय घटना। अब मैले कसरी रामका अगाडि मुख देखाउने होला, कसरी आज्ञा दिने होला? दशरथजी चिन्तित हुनुभयो। उतातिर रामजीलाई बोलाउनका लागि गएका मन्त्रीहरूले रामजीलाई लिएर आउँछन्। प्रजाहरूलाई त केही थाहा छैन, रामजी कतिखेर आउनुहुन्छ, कतिखेर अभिषेक हुन्छ भन्ने सबै हेरिरहेका छन्। रामजी आउनु बित्तिकै राम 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 भनेर सबै दौडिरहेका छन्। रामजीको जय होस्, राम राजकुमार रामको जय होस्, युवराज रामको जय होस्।
युवराज रामचन्द्रको जय होस्, युवराज रामचन्द्रको जय होस्।
यसरी भगवान श्री रामचन्द्रलाई बोलाइयो। जाँदा सभामा पिताजीलाई देख्नुहुन्न, मातालाई देख्नुहुन्न, सभामा देख्नुहुन्न। सोध्नुहुन्छ वशिष्ठजीलाई कता जानुभएको छ, देखाइदिनु भयो। अब उता कैकेयी भवनतर्फ अब भगवान जानुभयो सरासर हस्याङ फस्याङ गर्दै गर्दै पिताजी कहाँ हुनुहुन्छ, माता कैकेयी कहाँ हुनुहुन्छ भनेर हेर्दै हेर्दै जानुभयो। लक्ष्मण पनि साथ साथ। यसो हेर्दा त पिता मूर्छा पर्नुभएको छ। गएर प्रणाम गर्नुभयो, पिताजी राम आयो, प्रणाम स्वीकारोस्। माता कैकेयीका पनि चरणमा साष्टाङ्ग गर्नुभयो। भगवान श्री रामचन्द्रले कैकेयी बोल्नु भएको छैन। यता दशरथजी पनि बोल्न सक्नु भएको छैन। अलिकति होस आउँछ, राम राम भन्नुहुन्छ, केही बोल्न सक्नु भएको छैन।
राम, राम, राम।
अब यता माता कैकेयीसँग सोध्नुभयो, माता के भयो पितालाई, किन बोल्नु भएको छैन आज मसँग? अनि हजुरलाई के भयो, किन बोल्नु भएको छैन, के भयो? बार बार प्रार्थना गरेपछि कैकेयी झर्किँदै फर्किँदै भनिन्, राम तिमीलाई पिताजीको केही आज्ञा छ, त्यो आज्ञा गर्नुपर्छ भनेर पिताजी अहिले धर्म सङ्कटमा हुनुहुन्छ, बोल्न सक्नु भएको छैन। भगवान श्री रामले भन्नुभयो, माता पिताजीको के त्यस्तो आज्ञा हुन सक्छ र पिताजी दुखी हुनुपर्ने? के आज्ञा मैले पालन गरेको छैन र पिताको, र मैले के पालन गर्दिनँ र? यदि पिताले आज्ञा गर्नुहुन्छ भने मलाई विष खा भन्ने आज्ञा हुन्छ भने म त्यो विष पनि पिउन तयार छु। मलाई समुद्रमा फाल हान भन्ने आज्ञा हुन्छ भने त्यो पनि म तयार छु। अग्निमा फाल हान्नका निमित्त पिताले आज्ञा गर्नुहुन्छ भने त्यो पनि म तयार छु। के आज्ञा छ त्यस्तो? यो सुनिसकेपछि कैकेयीले भनिन्, राम आजकै दिन तिमीले यो पोसाक उतारेर बल्कल धारण गरेर 14 वर्षका लागि वन जानुपर्नेछ र यो राज्याभिषेकको सामग्रीद्वारा मेरा पुत्र भरतको राज्याभिषेक हुनेछ। रामजी चरणमा वन्दन गर्नुभयो, जो आज्ञा पिताजीको, जो आज्ञा माता। यति सामान्य कुराका लागि पनि पिताजीले दुखी हुनुपर्ने, हजुरले दुखी हुनुपर्ने, म त जान तयार छु। पिताका चरणमा वन्दना गरेर परिक्रमा गर्दै गर्दै रामजी सरासर सरासर अब बाहिर निस्कन लाग्नुहुन्छ। यतातिर सभातिर जानुभयो, लक्ष्मणजी पनि जानुभयो। अब त्यहाँ सभा चलिरहेको छ। गई त्यो मन्थरा त्यो बल्कल लिएर जान्छ, कैकेयीका हातमा तान्दै तान्दै घिसर्दै कैकेयीलाई पनि उठाएर लिएर जान्छ। हेर्नु मन्थराको चाल कस्तो छ। कैकेयीलाई लिएर गई, लिएर गई, लिएर गई। सभा स्तब्ध छ, सबै प्रजाहरू रोइरहेका छन्। अब कैकेयी महारानीले भन्नुभयो, रामले यो राजा राजकुमारको पोसाक उतारेर यो बल्कल धारण गरेर बोक्रा धारण गरेर जानुपर्नेछ वनमा। सीताले पनि लक्ष्मणले पनि यो धारण गरेर जानुपर्नेछ। भगवानले त त्यो लगाउनु भयो, लक्ष्मणजीले पनि लगाउनु भयो बल्कल, आफूले धारण गर्नुभयो।
सीताजीका अघिल्तिर गएर भने सीता यो यसरी लगाउनुपर्छ, यसो गर्नुपर्छ भनेर हराउनुहुन्छ। परन्तु सीताजीले लाउन जानुहुन्न। त्यसबेला वशिष्ठले भन्नुभयो यो हुन सक्दैन, सीता यही पोसाकद्वारा जाने छिन् वनमा। यस्तो भयो। अब सबै प्रजाहरू रोइरहेका छन्, चित्कार आइरहेको छ, सर्वत्र रोदनको ध्वनि आइरहेको छ। सबैले एकै स्वरले भनिरहेका छन्, राम हामीलाई छोडेर नजानुहोस्, नजानुहोस्। परन्तु सुमन्त्रले रथ तयार गर्नुभयो, सीताजी रथमा चढ्नुभयो। अब यता लक्ष्मणजी पनि रथमा चढ्नु भएको छ। भगवानका शरीरमा चरणमा सबै झुन्डिरहेका छन्, तर पनि भगवान सबैसँग बिदा भएर रथमा चढ्नुभयो। अब रथ सुमन्त्रले अगाडि बढाउन लाग्नुभएको बाटाभरि सबै नरनारीहरू सुतिरहेका छन्। सबैलाई बिस्तारै हटाउँदै हटाउँदै रथ बिस्तारै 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 अगाडि बढ्न लाग्यो। सबैजना रुँदै यही कुरा भनिरहेका छन्, नजाऊ राम है माया मारेर। सबैजना रोइरहेका छन्। भगवानको वनवास भयो श्री रामचन्द्र भगवानको।
नजाऊ राम है माया मारेर अयोध्यालाई अन्धकार पारेर। कैकैका कुवचनले राम गए वनमा, कैकैका कुवचनले राम गए वनमा। दशरथ मूर्छा परे पीरा परी मनमा, अयोध्यालाई नजाऊ राम है माया मारेर अयोध्यालाई अन्धकार पारेर, अयोध्यालाई अन्धकार पारेर। कुन भावीले आज तिमीलाई यो सजाय दियो, कुन भावीले आज तिमीलाई यो सजाय दियो, भोलिपल्ट राज्याभिषेक तिमीलाई दिनु थियो। नजाऊ राम है माया मारेर अयोध्यालाई चटकै छाडेर, नजाऊ राम है माया मारेर अयोध्यालाई अन्धकार पारेर। रामजीले भूभार हर्न जानु थियो रुँदै, रामजीले भूभार हर्न जानु थियो रुँदै, माताजीले आशक्ष भई भन्नुभयो रुँदै, नजाऊ राम है माया मारेर अयोध्यालाई चटकै छाडेर, नजाऊ राम है माया मारेर अयोध्यालाई चटकै छाडेर, अयोध्यालाई चटकै छाडेर।
श्रीरामले माताजीलाई भन्नुभयो हेरी, श्रीरामले माताजीलाई भन्नुभयो हेरी, जङ्गलमा भोजपत्र लाउला फेरि फेरि, जङ्गलमा भोजपत्र लाउला फेरि फेरि, नजाऊ राम है माया मरिर, अयोध्यालाई चटकै छाडेर, अयोध्यालाई चटकै छाडेर, अयोध्यालाई चटकै छाडेर।
लक्ष्मण, लक्ष्मण,
यसरी भगवान श्रीराम सबैलाई रुवाउँदै रुवाउँदै वनवास जानुभयो। राजा दशरथजीले त भगवान श्रीरामको वियोगमा प्राण त्यागे। सबैजना विलाप गरिरहेका छन्। राजा दशरथजीको यो अवस्था अब त्यहाँबाट उठाएर लिएर जान्छन् सैनिकहरूले वशिष्ठजीको आज्ञाद्वारा।
हे सैनिक, अब महाराजजी मूर्छा पर्नुभएको छ।
महाराजको यो शक्ति
सबैजना सैनिकहरूलाई उठाएर लिएर हिँड।
लिएर कौशल्या भवनतर्फ लिएर जान्छन्।
अब रामलाई राज्याभिषेक हुने ठाउँमा रामलाई वनवास पठाइएको छ।
यसरी
अब हामी पनि यो राज्यमा बस्नु बेकार छ। राम सँगसँगै जानुपर्छ।
यस्तो कारुणिक यो प्रसङ्ग सबैले जोरदार तालीले कलाकार।